त्यो के?
यहाँबाट हान्ने क्या भिडियो।
बनाउँदैछौँ के, बनाउँदैछौँ। अगाडिबाट।
होइन
पछाडिबाट पनि बनाउनु पर्यो नि त।
होइन, त्यसै गइहालौँ। के हो खर मुजुरलाई खरमा बस्ने के? Hello, what is this man? छ त गयो दुईवटा।
के अरे
कछुवा हो
नजिक जाने त आउँछ होला नि
गइछ दुईवटा। देखेन क्या ऊ त्यहाँ
एउटा त त्यसो उतापट्टि थियो कताको
पानी पल्टाएको नि दुईवटा।
त्यस्तो जुम हुन्न।
बालो त ऊ उहाँ एउटा बाहिर
यहाँ पनि छन्। छैन त कता छन्? ए कत्रा हुन्।
Start recording. GoPro. GoPro, start recording.
Recording छ। कहाँ सर? यहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ त पोज होइन त्यहाँ सबैको ठ्याक्क भित्तामा अड्डेछन् के।
GoPro होइन नि। तँलाई स्पिकर देखियो नि।
ठ्याक्क भित्तामा अड्डेछन् नि ऊ त्यहाँ मस्त सुतेछ खुट्टा माथि राखेर ऊ बिचको। वहाँ त पुरै भिड छ।
ढुक्कै खस्यो भने नि।
त्यो दाइ छ नि। आउनु आउनु सर, यहाँ ओरिजिनल छ अरे। बहुत ठुलो है त। कौन सर त बहुत ठुलो।
ओहो है, यसले मान्छे लिन्छ।
एउटा मात्रै है, ए दुइटा उता रहेछ एउटा। कुना
त्यहाँ यसले मान्छे लिन्छ। के यो त पुरै मूर्ति जस्तो बस्छ, चल्दै चल्दैन कोही। सुत्या हो कि?
अब चल भर्खर एउटा
ओ
मुखहरू त ठोकियो क्या मुख त्यसो हेर्नु न, भित्र धसेछ मुख पनि। ए अब कस्तो हो यो, कस्तो हो कि हेर्नु न, कस्तो हो क्या आउँछ कोही त। यहाँ पनि बहुत ठुलो हो।
राम्रो आएन भने राम्रो आउँछ।
यसो त नजिकबाट खिच्न पाइन्छ।
फर्स्ट त
पोज they, pose pose they. ओइ
उडेर आउला फेरि।
हुन्छ कोही पनि।
ठुलो रहेछ त, भयङ्कर ठुलो छ यो त।
खै कहाँ गरेको
त्यो बच्चा रहेछ, यो त कति ठुलो छ।
हो? यो ठुलो छ लास्टै।
डुप्लिकेट रहेछ यो, रिमोटले चल्या।
हिँड्यो नि दुइटै।
कति ठुलो रहेछ, आँखा कस्तो रहेछ।
जाऊँ यति आजलाई। कमल सर कहाँ जाने अब हामी? फोटो खिच्ने।
हाम्रो टोली आउनुहोस् है ल।
प्रदेश नम्बर 5 को पदस्थापना तथा अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ र अहिले पहिलो सत्रमा आफ्नो 5 नम्बर प्रदेशको पदस्थापना कार्यक्रम सम्पूर्ण जिल्लाबाट पाल्नुभएका आदरणीय सूचना प्रविधि प्रेमी जुन वर्तमान कार्य समितिमा आउनुभएका आदरणीय अध्यक्षज्यूहरूको परिचय कार्यक्रम र हाम्रो यो गौरवशाली संस्थाका अध्यक्ष आदरणीय हेमन्त चौरासियाज्यूलाई प्रदेश नम्बर 5 मा भव्य स्वागत गर्ने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र योभन्दा पहिले म भीमसेन गिरी, कम्प्युटर एसोसिएसन नेपाल क्यान्दाङको निवर्तमान अध्यक्ष, यहाँहरूलाई हार्दिक पुनः फेरि स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र अब म कार्यक्रमलाई ढिलो नगरिकन यो कार्यक्रम सुरुवात गर्न चाहन्छु र सर्वप्रथम आजको यो पदस्थापन कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनुको लागि प्रदेश नम्बर 5 का निवर्तमान अध्यक्ष सुदीप शर्मालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यो पदस्थापन कार्यक्रमको प्रमुख अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि यस हाम्रो गौरवशाली संस्थाका अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री हेमन्त चौरासियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि कम्प्युटर एसोसिएसन नेपाल महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं अब भावी अध्यक्षका उम्मेदार नवराज कंवरज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको लागि केन्द्रीय कोषाध्यक्ष कुशल रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको लागि केन्द्रीय सहकोषाध्यक्ष शेखर दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जुम गरेर खिच्न पर्ने
यसै गरी केन्द्रीय सदस्य ईश्वर पोखरेलज्यूलाई मञ्चमा अतिथिसित आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य रेशम गिरीज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य अशोक बाबु राणाज्यूलाई मञ्चमा अतिथि सिट आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य हर्क सेठीज्यूलाई मञ्चमा अतिथि सिट आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध। भर्खरै मात्र निर्वाचित हुनुभएका हाम्रा प्रदेशका अध्यक्षज्यूहरूलाई पनि।
म क्रमशः अतिथि सिट आसन ग्रहण गर्नको लागि अग्रपङ्क्तिमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश नम्बर 1 का प्रदेश अध्यक्ष भव तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश नम्बर 2 का अध्यक्ष मनोज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2 को आलोक चौरासियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। 3 को प्रदेश अध्यक्ष मनोज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 4 को अध्यक्ष नवीन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो पदस्थापना कार्यक्रमका प्रदेश नम्बर 5 का निर्वाचित अध्यक्ष रोशन कणेलज्यूलाई अतिथि सिट आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश नम्बर 6 का अध्यक्ष प्रेम प्रकाश चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रदेश नम्बर 7 का धीरेन्द्र बोगटीज्यूलाई म अतिथि सिट आसन गर्न सचिव धीरेन्द्र बोगटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रत्येक जिल्लाबाट आउनुभएका आदरणीय जिल्ला अध्यक्षज्यूहरू, उपाध्यक्ष, सचिव, सम्पूर्ण पदाधिकारी एवं सबै प्रदेशका आदरणीय प्रदेशका पदाधिकारीज्यूहरू र यो आयोजक जिल्लाका पदाधिकारी, जिल्ला कार्य समितिका सदस्यज्यूहरू सबैलाई र यो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई सबैलाई आफ्नो सिटमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सूचना प्रविधि प्रेमी साथीहरूलाई स्वागत गरिदिनुको लागि यो आज भइरहेको कार्यक्रम जिल्लाका जिल्लाध्यक्ष, बर्दिया जिल्लाका जिल्लाध्यक्ष आदरणीय गोपाल निरौलाज्यूलाई यी सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोपाल निरौला।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस पदस्थापन तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रबाट पाल्नुभएका अतिथिज्यू, विभिन्न प्रदेशबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र विभिन्न जिल्ला, देशैभरिबाट विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म र कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ बर्दियाको तर्फबाट एकमुष्टमा अभिवादन गर्न चाहेँ। नमस्ते सबैजनालाई। आज वास्तवमै क्यान बर्दियाको लागि सबैभन्दा ठुलो खुसीको क्षण हुनसक्छ, सबैभन्दा ठुलो अवसर हुनसक्छ यो। सायद बर्दिया जिल्लामा यति धेरै जिल्लाबाट सहभागी भएको र केन्द्रबाट यति धेरै उपस्थित भएर कार्यक्रम भएको मेरो अनुभवले भन्छ यो पहिलो कार्यक्रम हो। यसका लागि बर्दिया जिल्लालाई माया गरेर उपस्थित भइदिनु भएको छ, बर्दिया जिल्लाको निम्तोलाई स्वीकार गरेर उपस्थित भइदिनु भएको छ, बर्दिया जिल्लालाई चिन्न आइदिनु भएको छ, बर्दिया क्यानलाई माया गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि म एकपल्ट हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। बर्दिया जिल्लाको यो पर्यटकीय भूमिले तपाईँहरूलाई स्वागत गर्न पाउँदा निकै हर्षित महसुस गरिरहेको छ। हिजो हामीले होमस्टे डल्लाको अनुभव गऱ्यौँ, विविध खाजा खायौँ, खाना खायौँ, लोकल परिकार स्पेसल्ली चौधरी परिकारहरू हामीले प्रयोग गर्न पायौँ, चौधरी संस्कृतिसँग घुलमिल हुने अवसर पायौँ। सायद सम्पूर्ण सदस्यहरूको लागि, हामी यहाँको स्थानीय सदस्यभन्दा अलिक फरक सदस्यहरूको लागि नयाँ अनुभव बन्न सक्थ्यो भन्ने हिसाबले हिजो कार्यक्रम आयोजना गरेका थियौँ। त्यसको लागि पनि स्पेसल्ली होमस्टे डल्लालाई विशेष धन्यवाद दिन चाहेँ मैले। यही कार्यक्रममा मैले मेरा कार्य समितिका सम्पूर्ण साथीहरूलाई सम्झिन चाहेँ। सबैजनाले अहोरात्र खटेर यो कार्यक्रमलाई यो स्थितिसम्म ल्याउन सहयोग गर्नुभएको छ। विशेष गरी प्रदेश सचिवज्यूलाई विशेष धन्यवाद दिन चाहेँ। प्रदेश अध्यक्षज्यू जो बिना यो कार्यक्रम सम्भव नै थिएन, बर्दिया जिल्ला कार्यक्रम गर्नुपर्छ भनेर ठुलो अपिल गरिदिनु भएको छ। विशेष गरेर रोशन कँडेल सरलाई म हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्न चाहेँ। उहाँ बिना सायद बर्दिया यो कार्यक्रम आउन त्यति सम्भव थियो जस्तो मलाई लाग्दैन। सुगम हुँदाहुँदै पनि विकट जिल्ला भनेर बुझ्छौँ हामी बर्दियालाई। पर्यटकीय हिसाबले अगाडि बढेको जिल्ला भन्दा भन्दै पनि कमजोर जिल्लाको रूपमा आकलन गर्छौँ हामी। र यति धेरै सम्भावना आज तपाईँहरूले देख्नु भएको छ। यहाँको म्यासेजलाई लिएर पक्कै पनि नेपालभरि फैलाउनु हुनेछ। थुप्रै साथीहरू फेरि हामीसँग जोडिनु हुनेछ र फेरि पनि हामी यसरी नै अझै ठुलो बृहत् कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्ने अवसर प्राप्त हुनेछ। स्वागत गर्नेछौँ, तपाईँहरूलाई बोलाउनेछौँ, न्यानो आतिथ्यता दिनेछौँ। त्यसका लागि फेरि पनि हामी पूर्ण रूपले तयार छौँ भन्न पनि चाहेँ। अर्को कार्यक्रम हामी शीघ्र बनाएर तपाईँहरूलाई फेरि यसरी नै अझै ठुलो माहौल बनाएर यो कार्यक्रम गर्न तयार छौँ, तयार छौँ। अध्यक्षजीले विशेष गरेर साथ दिनुहुन्छ। विशेष गरेर अहिले नोमिनेट हुनुभएका, नोमिनेसन दिनुभएका अध्यक्ष नवराज कुँवर सर हुनुहुन्छ। उहाँलाई पनि क्यान बर्दियाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहेँ उहाँको विजयको लागि र धेरै धेरै आभार प्रकट गर्न चाहेँ। अन्य सब थुप्रै सदस्यहरू जसलाई 5 नम्बर प्रदेशले विशेष आतिथ्यता गर्दछ, उहाँहरूको विजयको लागि पनि अहिले नै मैले अग्रिम शुभकामना दिन चाहेँ। यो फ्लोरबाट सबैजना विजय होस् र 5 नम्बर प्रदेश वास्तवमै क्यानको केन्द्रको एउटा केन्द्रबिन्दु बन्न सकोस् भन्ने पनि तपाईँहरूमा जानकारी गराउन चाहेँ अथवा आभार प्रकट गर्न चाहेँ। क्यान बर्दियालाई, क्यान प्रदेश नम्बर 5लाई नेपालकै उत्कृष्ट प्रदेश र क्यान केन्द्रमा पनि 5 नम्बर प्रदेशको उत्कृष्ट भूमिका रहोस्, त्यसको लागि हामी जोरदार रूपमा लाग्नेछौँ र सहकार्य गर्नेछौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गर्न चाहेँ। पत्रकार बन्धुहरू भर्खर आइपुग्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै सम्झिन चाहेँ। जस बिना हाम्रो समाचार, हाम्रा कामहरू, हाम्रा कर्महरू, हाम्रा राम्रा क्रियाकलापहरू पक्कै पनि सञ्चार माध्यममा आउँदैन। उहाँहरूको सहयोग र सपोर्ट सधैँ हामीलाई चाहिरहन्छ। उहाँहरूलाई पनि विशेष सम्झिन चाहेँ। विशेष हाम्रो कार्य समिति, प्रदेश समितिदेखि लिएर सबै साथीहरूलाई न्यानो आतिथ्यताको लागि स्वागत गर्दै मैले आफ्ना शब्दहरूलाई यहाँ विश्राम गरेँ। नमस्ते, धन्यवाद।
धन्यवाद बर्दिया जिल्लाका जिल्ला अध्यक्षज्यू। उहाँले हामी उपस्थित महानुभावहरूलाई अत्यन्तै मिठो स्वागत गरेर यहाँबाट बिदा हुनुभयो र भावी दिनमा बर्दियामा अझै पनि यस्ता कार्यक्रम हुनेछन् र हामीलाई बोलाउने बाचा पनि गर्नुभयो। त्यसप्रति पनि म बर्दिया जिल्लालाई धन्यवाद दिन चाहन्छु र आगामी हुने निर्वाचनमा केन्द्रीय अध्यक्षका सम्भावित उम्मेदवार एवं केन्द्रीय सदस्यज्यूहरूलाई पनि विजयको शुभकामना दिएर यहाँबाट बिदा हुनुभयो। पक्कै पनि नेपालको राजनीति इतिहासमा यो प्रदेशले ठुलो योगदान गरेको छ र अहिलेको केन्द्रीय राजनीतिमा पनि र यो हाम्रो क्यानको केन्द्रीय राजनीतिमा पनि प्रदेश नम्बर 5कै अहम भूमिका छ र प्रदेश नम्बर 5 एक ढिक्का छ भन्ने कुरा पनि उहाँले जानकारी गराउनुभयो। र अब यसपछि हामीले कम्प्युटर एसोसिएसन नेपाल महासङ्घका केन्द्रीय अध्यक्ष हेमन्त चौरासियाज्यूलाई फुलमाला लगाएर स्वागत गर्ने कार्यक्रम छ र यो स्वागत कार्यक्रममा उहाँ
कार्यक्रम सञ्चालक भर्खरै
अरूलाई पनि हो
अरूलाई पनि लाग्यो।
अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूले लगाइदिनु पर्यो। केन्द्रीय अध्यक्षज्यूले उहाँहरूलाई।
होइन, पद दिने त म हो नि। सचिवज्यू ल बल्ल निर्वाचन यो अलिकति यता मानव सर बधाई छ। एकचोटि तपाईँहरू चारैजना एकचोटि यहाँनिर नजिक आइदिनु न, चारैजना यहाँ केन्द्रीय अध्यक्षज्यूसँगै सँगै फोटो लिइदिनु न, चारैजना।
शपथ पनि खुवाउने हो कि कार्यक्रम?
तपाईँ भुइँमा बस्नुहुन्छ।
पुरा यता यता सबै के।
ल नारायणजी, यसो हामी यतातिर छौँ है।
हाम्रो माधव कता हो? उता फोटो भइरहेको छ।
यस कार्यक्रमका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशबाट पाल्नुभएका प्रदेश अध्यक्षज्यूहरू र सम्पूर्ण जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र त्यहाँका सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू, म एक्लै छु। भिडले मलाई ऊ एक्लै छ हाँस्छ, ए ऊ त एक्लै छ, कस्तो मान्छे होला, ऊ त एक्लै छ। म भन्छु भिड तिमी सबै उस्तै छौ, कोही फरक छैन, तिमी सब उस्तै छौ। भन्नुको अर्थ सोच एउटा हुन्न, सोच फरक हुनुपर्छ। सबैको सोच फरक फरक हुन्छ र राख्नु पनि पर्छ। त्यसकारण म पनि, मलाई लाग्छ म अलिक फरक छु र आज यो महासङ्घको जिल्ला, प्रदेश हाम्रो एउटा मेम्बर बेस संस्था हो। हाम्रो institutional member, individual member, sectoral member सबै हाम्रा परिवार हुन् र एउटा भवनको पिलर हुन्। त्यसकारण त्यो भवनको एउटा पनि पिलर भत्कियो भने त्यो बिल्डिङ नै भत्किहाल्छ। त्यसकारण हामी सबै समान हौँ भन्नु पनि होइन, हामी फरक छौँ, हामी सबै फरक छौँ, तर सोच पनि फरक छ। तर हामी जहाँ जान्छौँ, हामी जहाँ पुग्नुपर्छ त्यो हाम्रो टार्गेट हो। संस्थालाई कसरी अगाडि बढाउने, संस्थालाई कसरी राम्रो बनाउने हुनुपर्छ। त्यसकारण र हामीले त्यो भवन बनाऊँ, सबै मिलेर बनाऊँ, तर त्यो भवनमा त्यो भवनको अनरसिप एउटा मान्छे हुन्छ, तर त्यो भवनमा मेहनत, कन्ट्रिब्युसन अरू पनि हुन्छ। त्यसमा आर्किटेक्टको पनि हुन्छ, सिभिल इन्जिनियरको पनि हुन्छ, कन्ट्र्याक्टरको पनि हुन्छ, लेबरको पनि हुन्छ। त्यसै गरी यो परिवारमा संस्था बलियो भयो भने कुनै एउटा व्यक्तिले बनाएको भएर हुँदैन, हामी सबैले बनाएको हुनुपर्छ भन्ने सोच राख्नुपर्दछ। त्यसकारण हामी सबैले यदि यो संस्थालाई बनाउने हो र कन्ट्रिब्युट गर्ने हो, अवश्य नै हामी आफ्नो जुन ठाउँमा पुग्नुपर्नेछ हामी त्यो ठाउँमा पुग्छौँ। र आज यो भेला धेरै खुसी लागेको छ, टाढा टाढाबाट सबैजना आउनु भएको छ। अवश्य नै पहिला त क्यान महासङ्घको माया होला, त्यसपछि हाम्रो नराजीप्रतिको माया होला भन्ने पनि मलाई लाग्छ। र मलाई यो अर्थमा खुसी लाग्यो, पहिला त क्यान महासङ्घकै माया हुनुपर्दछ। र जहाँसम्म यो इलेक्सनको कुरा हो, निर्वाचनको कुरा हो, यसमा भन्दा पहिला अलिकति म के भन्न चाहन्छु भने मेरो कार्यकालमा मैले आफ्नो दुवै हात, दायाँ र बायाँ हात मलाई सहयोग गर्ने नराज कुँवर र सुनैना घिमिरेजी नै हुन्। र आज हामी सबै एउटै टिममा थियौँ, उहाँ दुवैजना, तर आज फरक लाग्नु भएको छ। कहीँ न कहीँ हामी आफ्नो एउटा सोचलाई एक ढिक्का बनाएर नलग्न सकिया हो जस्तो पनि मलाई फिल हुन्छ।
तर पनि यो कोसिस जारी रहन्छ, हामी सर्वसम्मतबाट जाउँ र मलाई जहाँसम्म लाग्छ त्यो हुन्छ होला पनि। र मलाई त केन्द्रमा सुनैनाजीको जुन एउटा सहयोग, एउटा हातोमालो जुन हामी गरेर अरू टिमको सहयोग गरेर जुन एउटा हामी संस्थाप्रति वफादार भएर अगाडि बढ्यौँ। र मलाई मेरो आफ्नो फिलिङ जब जब हाम्रो नवराज कुँवरजी काठमाडौँ आउनुहुन्थ्यो, मलाई अर्को किसिमको एउटा ऊर्जा आउँथ्यो, अर्कै किसिमको एउटा सोच आउँथ्यो, लौ न नवराजी ल अगाडि बढौँ, के छ कसो छ कहाँ जानु पर्यो। र उहाँले मलाई पनि एउटा मार्गदर्शन दिने र कुद्ने। उहाँ जाएपछि काठमाडौँ पुगेपछि जहिले पनि हामी सँगै हिँड्ने, म उहाँ र सुनैनाजी, कहिले त्यो मन्त्रालय, कहिले त्यस कार्यालय, कहिले त्यस कार्यालय, त्यो एउटा इनर्जी आउँथ्यो नवराजी आएपछि। त्यसकारण र मेरो अनुभव, उहाँले 18 वर्षदेखि क्यान महासङ्घमा लाग्नु भएको छ, म पनि करिब करिब त्यही सँगसँगै होला। उहाँ केन्द्रमा जानुभयो तर हामी सायद म चाहिँ मेम्बर भएर बसेको थिएँ। र अहिले आएर यो 2 वर्षको कार्यकाल जुन मैले फिल गरेँ, जुन म अनुभव गरेँ, यो अनुभव मलाई के लाग्छ भने हिजो के मैले सुने, हिजो के मैले देखेँ, त्यो अरूले भनेर हामी ग्लासमा आधा ग्लास पानी या आधी भरि पानी भएको भने मैले भन्छु यो आधा ग्लास पानी हो, मैले जे देखेँ म त्यही भन्ने हो, अरूले भनेर हुँदैन। त्यसकारण मेरो जुन नराजीको फिलिङ्स आयो, मैले यो 18 वर्षभन्दा त यो मान्छे मभन्दा र अरूभन्दा पनि यो त मान्छे पहिल्यै अध्यक्ष बनिहाल्नु पर्ने रहेछ, यो मान्छे किन भन्ने मलाई एउटा अनुभव पनि भएको छ। र सबभन्दा अर्को कुरा पीडा के छ भन्दाखेरि मैले वरिष्ठ हुँदाखेरि एउटा भोगेको पीडा अरूले आएर पनि हाम्रै साथीभाइले अब अरू पदका मान्छेलाई अध्यक्ष बनाउने जुन एउटा पीडा पर्यो र मैले सोचेँ होइन यस्तो हुनुहुन्न, यो कल्चर बसाउँ, संस्थामा इलेक्सन गराएर स्ट्रेन्थनिङ हुँदैन, दुईटा पार्ट हुन्छ, यो वरिष्ठलाई नै बनाउने जाउँ, एउटा चाहिँ संस्कारलाई स्थापित गरौँ। अहिले हाम्रो डेभलपमेन्ट गर्ने र संस्थालाई स्ट्रेन्थनिङ गर्ने बेला छ भनेर भन्दाखेरि पनि त्यो पीडा मैले अरूलाई दिएँ त। त्यसकारण मैले वरिष्ठ नै हुनुपर्छ अध्यक्ष भन्ने मेरो सोच रह्यो र म त्यही लाइनमा लागेको छु। र मलाई आशा छ मैले दुवैजनामा त्यही सेम स्किल म देखिरहेको छु। दुवैजना संस्थाको लागि चाहिने मान्छे हो। कसैमा कुन स्किल राम्रो छ, कुनैमा कुन स्किल राम्रो छ, तर दुइटै स्किल छ। त्यसकारण संस्थालाई दुइटै मान्छे चाहिन्छ। त्यसकारण हामी सबै आफ्नो लेभलबाट र म पनि, मलाई जहाँसम्म लाग्छ म कोसिस गरे पनि छु र गर्छु पनि, हामी मिलेर जाउँ, हामी एउटा अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने र हामी जान्छौँ र यहाँहरूको पनि सहयोग रहोस्। र मैले अन्तमा के भन्छु भने संस्थालाई अगाडि बढाउनको लागि हामी सबै मिलेर अगाडि बढौँ, अनि मात्रै संस्थाको विकास हुन्छ। र चुनावी माहौलमा कसैलाई ठेस पर्ने, कसैलाई चाहिँ नराम्रो बोध हुने कुराहरू सोसल मिडियाहरूमा देखा पर्छ, त्यस्ता किसिमका साथीहरू नगरिदिनु होला। र जो साथीहरू गर्नुहुन्छ उहाँहरूलाई सल्लाह पनि दिनुहोला। आफ्नो चुनाव आफ्नो ठाउँमा छ, त्यसलाई एउटा सभ्य रूपमा कसै
हाम्रो अशोक सर हजुरले यो कसो नि यो सम्झेको हुन्छ प्रेमजी प्रदेश अध्यक्ष
गण्डकी प्रदेशका उपाध्यक्षज्यू अगाडि आएर माला लगाइदिन म हार्दिक अनुरोध गर्दछु।
अब ठाउँ ठाउँ झिक्नु पर्यो। अब
उहाँ 50 किलाको माला लाउँछ नि आज
अब झिक्नु पर्यो।
अहिले अहिले झिक्न पाइन्न सर।
म यता बस्छु।
आदरणीय जिल्ला अध्यक्षज्यू आउनु भएको छ। उहाँलाई धन्यवाद। जिल्ला उपाध्यक्षले माला लगाउँदै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ।
जानु त, फोटो खिच्दै जाऊ जाऊ जाऊ, उताबाट अगाडि गएर।
व्यक्तित्व र व्यक्ति विशेषलाई टार्गेट नगरेर एउटा सभ्य तरिकाले गर्न सकिने धेरै कुराहरू हुन्छ। त्यसरी जाँदाखेरि राम्रो हुन्छ, किनभने हामी चाहिँ नि एउटा इन्टेलेक्चुअल संस्था हौँ, एउटा इन्टेलेक्चुअलका परिवार हौँ। त्यसले गर्दाखेरि हामी यो कुराहरूमा ध्यान दिनुपर्छ र बाँकी पीडाहरू आउने पीडाहरूलाई पनि एउटा लेसनको रूपमा हामीले कसरी अगाडि बढ्छौँ भने सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। संस्थाले एउटा डिसिप्लिन पनि सिकाउँछ, संस्थाले एउटा प्रोग्रेसिभ तपाईँलाई क्रिएटिभिटी चाहिँ तपाईँमा ल्याउने कुराहरू दिन्छ। त्यसले गर्दाखेरि हामी एउटा एक ढिक्का भएर अगाडि बढौँ। हामी सबैको हाम्रो शुभकामना र आजको यो जुन बसाइ, हिजोको जुन हामीले रात बितायौँ, त्यो रातले पनि मलाई चाहिँ आजभन्दा बाल्यकालको चाहिँ सम्झना ल्यायो। यस्तै घरहरूमा हामी बसेका थियौँ, हुर्किएका थियौँ, यस्तै कुराहरू खाएको थियौँ। त्यसले गर्दाखेरि त्यो बाल्य अवस्था पनि मलाई एकदम झललल्ल चाहिँ याद आयो र खुसी पनि लाग्यो। र यो हाम्रो यो प्रदेशका प्रदेश अध्यक्ष र अस्ति भर्खर जिल्ला र प्रदेशहरूको जुन निर्वाचनबाट आउनुभएका छन् नयाँ नेतृत्व लिएर टिम, सम्पूर्ण टिमलाई मेरो तर्फबाट र क्यान महासङ्घको सम्पूर्ण परिवारको तर्फबाट सबैलाई अध्यक्षज्यू लगायत प्रदेश अध्यक्ष र उहाँहरूको सम्पूर्ण परिवारलाई शुभकामना र आउँदो चाहिँ तिहार र छठको पनि शुभकामना दिँदै र यहाँहरू यस्तो राम्रो व्यवस्थापन गर्नुभएको छ र एउटा जोस जाँगर पनि सबैले लिएर आएको जस्तो लाग्छ। सम्पूर्णलाई एउटा जुन व्यवस्थापक यहाँको जो कमिटी हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसै गरी जिल्लामा हामी हिजोका जुन कार्यक्रमहरू गरेका थियौँ त्यो सम्पूर्ण कार्यक्रमहरू जिल्लाले इनिसिएसन दिएपछि बल्ल हुँदो रहेछ। त्यसकारण आफूले इनिसिएसन लिनुपर्छ अनि बल्ल केन्द्रले तपाईँलाई सहयोग गर्छ भन्ने आशा राख्दै फेरि पनि यो आयोजक सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भएको सम्पूर्ण साथीभाइलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै।
अध्यक्ष भइस् भनेर माला लगाइदिनका लागि केन्द्रबाट पाल्नुहुने केन्द्रीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू र विभिन्न प्रदेशबाट पाल्नुहुने प्रदेश अध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, जिल्लाका साथीहरू, म सबैलाई मलाई सानो नेता बनाउनु भएकोमा म तपाईँप्रति कृतज्ञ छु, आभारी छु र म धन्यवाद पनि दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। मेरो बाबाले भन्नुहुन्थ्यो, आमाको अगाडि कहिले पनि मामाको बखान नगरेस् भन्नुहुन्थ्यो मेरो बाबाले। म प्रत्येक भाषणमा मैले मेरो बुवालाई सम्झिने गर्छु, तपाईँहरूले याद गर्नुभएको छ होला। आमाको अगाडि मामाको बखान नगरेस् किनभने आमालाई सबै थाहा हुन्छ भन्नुहुन्थ्यो। त्यो भएर मैले नेसनल लेभलको पोलिटिक्समा मैले इन्टरफेयर गर्न मैले सानो छोटी मुह बढी बात मैले सुहाउँदैन, तर केन्द्रीय अध्यक्षज्यूको कुरामा मैले थोरै थोरै जोड्न के चाहन्छु भने, सबै कुरा राम्रो छ, एउटा दायाँ हात एउटा बायाँ हात हो, तर कसो के हुन्छ भने कसको हात कति, कुन हात कति चल्ने भन्ने अनुसार एउटा मर्यादाक्रम हुन्छ, प्रोटोकल हुन्छ। अब त्यहाँनिर सुनैना दिदीले अलिकति बिगारेको हो, उहाँलाई चोरेर लगे या आफै जानुभयो त्यो हामीलाई थाहा भएन। रूपन्देहीको केसमा पनि मेरो रूपन्देहीका धेरै साथीहरू हुनुहुन्छ, मैले के भन्ने गर्छु भने अग्रजलाई सम्मान गर्नुहोस्। यदि अग्रजलाई सम्मान गर्न सक्नु भएन भने तपाईँ कहीँ न कहीँ खाल्टोमा जानुहुन्छ। मेरो ठुलो लडाइँ रह्यो, रूपन्देहीका साथीहरूले तपाईँहरूको व्यक्तिगत सम्बन्ध पनि होला, गफसफ पनि हुन्छ होला। मैले सधैँ मेरो ठुलो कन्सर्न कहाँनिर हो भने जबसम्म तिमी आफूभन्दा सिनियरलाई सम्मान गर्न सक्दैनौ तबसम्म तिमीले आफूले सम्मान पाउँदैनौ। त्यो कुरामा लडेर आउँछौ थाहा भएन, लडेर आउँछौ थाहा भएन, अब लड्दा जित्छौ जित्दैनौ थाहा भएन। हिजोको माहौल हामीले हेरेको, हिजो धेरै पटक हामी लड्ने प्रयास पनि गरियो, कतिपय साथीहरू हुनुहुन्छ होइन। त्यो हुँदाखेरि त्यो कुरा केन्द्र हो, घर फुट्नु हुँदैन, एउटा पिलर पनि टुट्नु भनेको घरलाई नोक्सान हो। सरसर्ती हेर्दाखेरि यतापट्टि ओह्रालो भयो, भाइ खाल्टोमा सुत्यो, म डाँडोमा परेँ, ठिकै छ भन्ने फिल त होला, तर एउटा बाउले घर भत्किएको हेर्न सक्दैन। त्यो कुरामा अध्यक्षजीले मिलाउनुहुन्छ भन्ने कुरा यो समग्र प्रदेश नम्बर 5 को आवाज हो, म अनुरोध गर्न चाहन्छु। र मेरो कुरा गऱ्यो भने मेरो दुईवटा छोराहरू यहीँ छन्, मैले हिजो पनि कुरा गरेँ, ऊ कहिले पनि उनीहरू सेकेन्डै भएको थिएनन् स्कुलमा। त्यो मेरो संस्कार हो। मेरो छोराहरू कहिल्यै पनि स्कुलमा एउटा सधैँ होल फर्स्ट, एउटा सधैँ आफ्नो क्लासमा फर्स्ट, ऊ पछाडि छन्। म कहिल्यै, मेरो संस्कारै त्यो छ भने म कसरी सेकेन्ड हुन्छु, म कसरी सेकेन्ड हुन्छु? म अनुरोध गर्न चाहन्छु। र मलाई फर्स्ट बनाउनका लागि मेरो प्रदेशका साथीहरू म जस्तै हुन जरुरी छ, दगुर्न जरुरी छ। अलिअलि नयाँ साथीहरूले कसरी कसरी घामसामा घामसामा आउन त आयो, तर कडक मान्छे आयो भन्ने कुरा महसुस गरिसक्नु भएको छ। प्लिज मलाई निरन्तर साथ दिनुहोला। मैले एउटा ग्रुप बनाएको छु, मैले बेलामा त्यहाँ लेख्ने गरेको छु। मैले एउटा यो भन्न टेक्निकल्ली भन्न नमिल्ने कुरा पनि हो, यदि मेरो बैठकमा 3टा कार्यक्रममा मेरो कार्यसमितिको कुनै साथी आएन भने म विनम्र अनुरोध गरेर तपाईँलाई कारवाही गर्छु है पनि भनेको छु। टेक्निकली घरमा प्रब्लम हुन्छ, बाहिर गइन्छ, त्यो कुरा ठाउँमा छ, तर रेगुलर 3टा मिटिङमा आउनु भएन भने म इमेल गर्छु। हामी त्यो फिल्डको मान्छे परियो, मैले तपाईँलाई प्लिज अर्को वर्ष फेरि कार्यसमितिमा काम गर्नु होला, मेरो अन्डरमा काम नगर्नुहोस् भनेर मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको छु। त्यो के का लागि भन्यो भने यो प्रदेशलाई सबैभन्दा राम्रो प्रदेश बनाउनका लागि। अब हाम्रो लडाइँ छ नि त यहाँ 7वटा प्रदेश छन्, अध्यक्षज्यूहरू आउनु भएको छ, अब उहाँहरूलाई उहाँ गएर त्यो एउटा प्रमाणपत्र पाइन्छ, एउटा ठुलो प्रमाणपत्र पाइन्छ, ताली साली बजाउँछन्। हामी सबैको लडाइँ छ अध्यक्षज्यूहरूको। त्यो हुँदाखेरि प्लिज यो प्रदेशलाई उत्कृष्ट बनाउनको लागि तपाईँहरू 12वटै जिल्लाका साथीहरू खट्नुपर्छ, मलाई सल्लाह सुझाव दिनुपर्छ। यत्रो बलियो टिम पाएको छु, मैले प्रत्येक जिल्लामा घुम्ने मौका पाएँ, तपाईँले सुझाव दिनुभयो भने हामी उत्कृष्ट बन्छ, म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज एउटा राम्रो मान्छे एकदमै मेरो पिल्लर मसँग सँगै हुनुपर्ने हो, माधवजी, मेरो कोषाध्यक्ष। एकदमै नराम्रो घटना, सायद सबै साथीहरूलाई थाहा छ, बिचरा उहाँ घरबाट टिका लाएर मामा घर या कहीँ जाँदाखेरि एउटा ठुलो दुर्घटना भयो पाल्पा जिल्लामा जोर्ते भन्ने ठाउँमा। अब उहाँ भइदिएको भए आज अझै राम्रो, धेरै इनर्जेटिक मान्छे हो उहाँ। मलाई पनि हामी छोटो समय 3 महिना करिब बस्दाखेरि उहाँले गाइड, जस्तो मेरो सचिवज्यू हुनुहुन्छ, मेरो सहसचिवज्यू हुनुहुन्छ, उहाँहरूले एउटा कुरा गरेपछि ट्याक्कै चिनिन्छ कुन लेभलको मान्छेमा बसिरहेको छु भन्ने सवालमा। अब माधवजी पनि मलाई गाइड गर्ने मान्छे, अहिले आज उहाँ भइदिएको भए अब साह्रै राम्रो हुन्थ्यो। अब फेरि कस्तो भए पनि यो कार्यक्रम हामीले पहिल्यै अब यसरी गर्ने भनेर हामीले दाङमा फिक्स गऱ्यौँ, त्यहाँ त्यो ठाउँमा बसेर ल अब यसरी यो ठाउँमा गर्ने भनेर फिक्स गऱ्यौँ। अब निमन्त्रणा साथीहरूलाई खबर गरिसकियो, अब सबै साथीहरू होइन त्यहाँ जुट्नुपर्छ भन्दा यो बिचमा यस्तो भयो। त्यो हुँदाखेरि उहाँ हुनुहुन्न। म यही फ्लोरबाट उहाँ लगायत उहाँको परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यसै गरी आतिथ्य जिल्ला हाम्रो गोपालजीलाई अगाडि ल्याएर फुलमाला लगाइदिनु मन लाग्थ्यो, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ खै प्रशान्तजी होइन उहाँहरू। मैले यो क्यानमा मेरो पनि 7, 8, 10 वर्ष अलिक बढी त होइन, 15 वर्ष करिब 57-58 सालदेखि म रूपन्देहीमा छु। यो बर्दियामा जति कोअर्डिनेसन भएको टिम जिल्लामा कम पाइन्छ, कम पाइन्छ। किन म 2 दिन, आज म 3 दिन, तेस्रो दिन भयो म यहाँ आएको। यहाँको साथीहरू जत्तिकै रूपन्देहीका साथीहरूले काम गरिदिनु भयो भने आगो बाल्न सकिन्छ हामीले क्यानमा, फेरि बिगार्न लागि नै बनाउन लागि आगो बाल्दाखेरि बर्बाद पार्ला। त्यो अध्यक्षज्यू, अब जस्तो यहाँको टिम, यस्तो टिम पाएँ मैले तिन दिन बस्दाखेरि। एउटा यो म्यासेज पनि हो अन्य जिल्लाका साथीहरूलाई, जिल्लालाई चिनाउने हो भने हामी टिम खट्नै पर्छ, प्रदेशलाई चिनाउने हामी टिम खट्नै पर्छ। अनुरोधसहित अब आशीर्वाद दिन आउनु भएको छ, यो आशीर्वाद भोलि फेरि यता कि यता भन्ने माहौल क्यामेरामा नबनोस्। अध्यक्षज्यूले यसलाई धेरै मिलाएर लानुहुनेछ भन्ने अनुरोधसहित सम्पूर्ण प्रदेशबाट आउने साथीहरू, जिल्लाबाट आउने साथीहरू सबैलाई स्वागत गर्दै, पत्रकार साथीहरूलाई सम्झे कि बिर्से यार ज्ञान साथीहरूलाई, पत्रकार साथीहरूलाई पनि स्वागत गर्दै अब हामी यसपछि अर्को सेसन सुरु छ। त्यहाँ यहाँका यो जिल्लाका साथीहरू आउनुहुन्छ, गेस्टहरू आउनुहुन्छ, मेयर साहबहरूको कुराहरू छ, अरू साथीहरूको कुराहरू छ। दोस्रो सेसनमा प्रवेश गर्नेछौँ। अहिले बिचमा आधा घन्टा हामी खाना खान्छौँ, त्यो अनुरोध गर्दै यो मेरो पदस्थापन तथा त्यो अन्तर्क्रिया मात्रै नभएर यो पदस्थापनका यो कार्यक्रम समापन भएको घोषणा गर्छु। जय क्यान।